हामी भजन सङ्ग्रह 55 अध्यायको 4, 5, 6 पदलाई हेर्नेछौँ। यस्तो लेखिएको छ, म भित्रभित्रै मेरो हृदय अति पीडा भएको छ अनि मृत्युका आतङ्कहरू म माथि आइपरेका छन्, डर र कम्पन म माथि आइपरेका छन् र त्रासले मलाई छोपेको छ। यो 6 पदलाई एकछिनमा पढ्छौँ। यसको पृष्ठभूमिलाई हेर्ने हो भने चाहिँ यो चाहिँ दाउद र अब्सलोम बीचको सङ्घर्षको दौरानमा लेखिएको भजन सङ्ग्रह हुनुपर्दछ। अब्सलोमले चाहिँ सिंहासन लिन चाहन्छन् दाउदलाई मारेर, तर दाउद चाहिँ अब्सलोमलाई मार्न चाहँदैनन्। यो एउटा भनौँ न एउटा अद्भुत घटनामा रहेको हामी पाउन सक्छौँ। अनि म भित्रभित्रै मेरो हृदयमा अति पीडित भएको छु, भएको छ भनेपछि या चाहिँ हाम्रो हृदय चाहिँ पीडा हुन्छ, हाम्रो हृदयमा पीडा हुन्छ। सायद तपाईँहरूले बुझ्नुभएको छ। मलाई लाग्छ हामी सबै त्यही मानिस हौँ, होइन? हामीसँग एउटै मानिस त अवश्य होइनौँ हामी, तर हाम्रा धेरै कुराहरू साझा छन्। हाम्रो परिवारका महत्त्वपूर्ण व्यक्तिहरूलाई हामीले गुमाउँदा हामी पीडित हुन्छौँ। अनि त्यसपछि त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू छ, होइन, हामीलाई चोट लाग्छ। जस्तो कि योभन्दा अगाडि दुईवटा बस चाहिँ त्रिशुलीमा खस्यो भनेपछि कुनै न कुनै रूपमा चाहिँ हामीलाई चोट लागेको थियो, होइन? त्यो विषयमा सोच्दाखेरि अलिकति दुःखित हुन्थ्यो, होइन? दानियल पनि दुखित हुनुभएको थियो, होइन? हामी दुईजना हाम्रो त्यो कुराले हामी दुवैलाई दुखित बनाइरहेको थियो अनि हामी एकअर्कालाई सान्त्वना दिँदै थियौँ। अनि यो चाहिँ एउटा राम्रो कुरा छ, होइन? हृदय चाहिँ अति पीडित हुन्छ, कहिलेकाहीँ व्यक्तिगत कुराहरू हुन्छ, ओके। अनि जब हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ भने येशू ख्रीष्ट पनि पीडामा हुनुभएको हामी पाउँछौँ। यो चाहिँ अत्यन्तै राम्रो छ। जब हामी गेत्समनीको बगैँचामा येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्ट पनि त्यहाँ चाहिँ पीडामा हुनुहुन्छ। अनि हामीलाई थाहा छ त्यो समयमा उहाँले भन्नुहुन्छ, यदि भनौँ यो कचौरा मबाट हटोस्, होइन, र पनि उहाँले भन्नुहुन्छ तपाईँको इच्छा नै पुरा होस्। भनेपछि त्यहाँ चाहिँ येशू ख्रीष्टको भित्र सङ्घर्ष छ। अनि त्यो सङ्घर्षलाई हामी यहाँ चाहिँ ल्याउँदैनौँ, कारण यो अलिकति ठुलो विषय हो। तर सँगै फेरि बाहिर पनि सङ्घर्ष छ। अनि येशू ख्रीष्टभित्र आफ्नो मानवीयतामा एउटा स्वरूपमा उहाँको पवित्रतासँग विरोधाभास नहुने गरेर सङ्घर्ष, एउटा मानवीयतामा सङ्घर्ष हामी आन्तरिक रूपमा देख्न सक्छौँ भने फेरि बाह्य रूपमा हामी सङ्घर्ष देख्न सक्छौँ। पुरै वातावरणदेखि लिएर शैतानको राज्यदेखि लिएर अन्धकारको राज्यदेखि लिएर चाहिँ येशू ख्रीष्टको विरुद्धमा रहेको हामी पाउन सक्छौँ। अनि त्यही समयमा येशू ख्रीष्टको शरीरबाट चाहिँ हामी पानी, सरी के भन्छ त्यसलाई, पसिना, र पसिना सँगसँगै के रगतका थोपाहरू। अनि त्यो चाहिँ जब मानिस अति तनावमा हुन्छ, होइन, जब मानिसलाई अति तनाव हुन्छ अथवा अति भनौँ चारैतिरबाट जब मानिस थिचिएको अनुभव हुन्छ मानसिक रूपमा, भावनात्मक रूपमा, अनि त्यतिखेर चाहिँ येशू ख्रीष्टको जीवनमा पनि त्यो भएको हामी पाउन सक्छौँ। भनेपछि त्यहाँ चाहिँ भित्र सङ्घर्ष छ अनि सँगै फेरि बाहिर सङ्घर्ष छ। त्यहाँदेखि हामीले छिनोफानो गर्नुपर्ने चाहिँ आफूभित्र भएको सङ्घर्षलाई हो, बाहिरको सङ्घर्षलाई होइन। कारण किन बाहिरको सङ्घर्ष हाम्रो नियन्त्रणमा छैन, होइन? त्यसमा हामी सबै मानिसहरूलाई सम्झाउन सक्दैनौँ, त्यसै सबै परिस्थितिलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। र हामीभन्दा बाहिरको कुरा चाहिँ धेरै कुराहरू हाम्रो नियन्त्रणमा छैन। भनौँ न हामी सधैँ त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ, तर हामीभित्र भएको सङ्घर्षलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ तपाईँको इच्छा पुरा होस्। अनि हाम्रो भित्रको सङ्घर्षलाई हामी कसरी छिनोफानो गर्न सक्छौँ कि हामी परमेश्वरसँग सहमत हुन्छौँ, पिताको योजनासँग सहमत हुन्छौँ, येशू ख्रीष्टको योजनासँग सहमत हुन्छौँ र भन्छौँ तपाईँकै इच्छा पुरा होस्, होइन, तपाईँकै इच्छा पुरा होस्। याद गर्नुहोस्, यो चाहिँ हामीभित्र भएको सङ्घर्षको ठुलो उपचार हो। जब हामी जसरी येशू ख्रीष्ट दुःख कष्टमा हुनुहुन्थ्यो र दुःख कष्टको बावजुद पनि उहाँ पिताको इच्छामा समर्पित हुनुभयो। अनि हाम्रो जीवनमा पनि पीडाहरू हुन्छन्, जसरी यहाँ चाहिँ भजन सङ्ग्रह 55 को 5-6 मा हामीले पढ्यौँ। अनि त्यो समयमा पनि हामी परमेश्वरको इच्छामा समर्पित हुन्छौँ, तपाईँको इच्छा पुरा होस्। अनि त्यो चाहिँ छिनोफानो हो, अनि त्यो चाहिँ आन्तरिक समस्याको चाहिँ हल हो, त्यो चाहिँ हाम्रो हृदयभित्रको पीडाको चाहिँ हल हो कि म चाहिँ परमेश्वरको इच्छामा समर्पित हुन्छु, म चाहिँ येशू ख्रीष्टको इच्छामा समर्पित हुन्छु, चाहे म त्यहाँ चाहिँ पीडाद्वारा भएर जानु परे तापनि। याद गर्नुहोस् त, येशू ख्रीष्ट क्रुस होइन, त्यो जुन पीडा येशू ख्रीष्टले भोग्नुभयो त्यो चाहिँ वास्तविक पीडा थिए। अनि उहाँले आफ्नो पीडालाई दबाउनको निम्ति आफ्नो परमेश्वरत्वलाई प्रयोग गर्नु भएन। अनि त्यो शिक्षा हामीलाई थाहा छ। तर पूर्ण रूपमा श्री एउटा मानिसले ती पीडाहरूद्वारा गएर जुन दुःख कष्टको सामना गर्छ, येशू ख्रीष्टले पनि त्यही पीडाहरू चाहिँ सहनुभयो। उहाँले त्यसलाई दबाउनु भएन, तर त्यसलाई उहाँले पूर्ण रूपमा सहनुभयो अनि पूर्ण रूपमा त्यसद्वारा भएर जानुभयो। हामीलाई थाहा छ, कोर्रा खानुभयो, त्यसपछि उहाँको शिरमा चाहिँ काँडे मुकुट लगाइएको थियो उहाँको क्रुसको, हामीलाई याद छ। तर त्यो पीडाहरूद्वारा अनि त्यो दुःख कष्टहरूद्वारा उहाँले चाहिँ सबै कुरालाई चाहिँ पराजित गर्नुभयो। उहाँले चाहिँ सम्पूर्ण कुरामाथि विजय हासिल गर्नुभयो। उहाँ चाहिँ मृत्युबाट चाहिँ बौरी उठ्नुभयो। अनि हो, कतिपय समस्याहरू चाहिँ हामी आफ्नै गलत निर्णयको कारणले गर्दाखेरि र परमेश्वरसँगको सङ्गतिबाट टाढा भएको कारणले गर्दाखेरि हामी आफै निम्ताउँछन्। तर याद गर्नु, कतिपय समस्याहरूद्वारा, पीडा मर्काहरूद्वारा भएर गएको हामी परमेश्वरले चाहनुहुन्छ। जबकि हामी त्यो पीडा मर्काबाट चाहिँ उम्किन चाहन्छौँ। अनि मैले अघि भनेको जस्तो 6 पदलाई हेर्नुहोस् त, अनि मैले भने, आहा, होइन ढुकुरको जस्तै मैले पखेटा भए त म उडेर जान्थेँ र चेन पाउँथेँ। भन्नु मतलब के हो, यहाँ चाहिँ समस्या छ, तर म चाहिँ पूर्ण रूपमा त्यसबाट उम्किन चाहन्छु। होइन, ढुकुरको जस्तै पखेटा भयो भने के हुन्छ? मेरो जीवनमा धेरै कुराहरू भइरहेको छ, यसबाट चटक्क होइन उम्केर बाहिर जानु पर्यो त, अनि त्यसपछि आनन्दसँग बस्नु पर्यो त। अनि कहिलेकाहीँ हामी जब हाम्रो जीवनमा समस्या आउँछ भने हामी यसरी नै सोध्छौँ, जुन ठिक हो, जुन जायज हो, यो हामीभित्र अनि यी कुराहरू हुन्छ कि हामी चटक्कै त्यसबाट उम्किन चाहन्छौँ। तर याद गरौँ, सायद परमेश्वरले चाहिँ त्यसद्वारा भएर गएको चाहनुहुन्छ अनि उहाँले त्यहाँबाट केही भलाइ उत्पन्न गर्न चाहनुहुन्छ। अनि वास्तवमै यहाँ छेउ भजन सङ्ग्रहका लेखक विशेष गरेर दाउदले अब्सलोमलाई मार्न चाहँदैनन्, अनि अब्सलोमले चाहिँ दाउदलाई मार्न चाहन्छन्। अनि त्यसपछि दाउदले भन्दछन् कि 4 पदको दोस्रोमा, अनि मृत्युका आतङ्कहरू म माथि आइपरेका छन्। भन्नुको मतलब कस्तो मृत्युको आतङ्क हो यो? अनि अब्सलोम चाहिँ दाउदलाई मार्न चाहन्छ, तर दाउद चाहिँ अब्सलोमलाई मार्न चाहँदैन। यो चाहिँ कस्तो हो भन्नु मतलब अब्सलोमले चाहिँ दाउदको तरवार, दाउदको जब घाँटीमा तरवार लिएर राख्छन् भने दाउदले चाहिँ प्रेम गर्छन् अब्सलोमलाई, अनि उनी मार्न चाहँदैनन्। अनि दाउद आफू पनि जिउन चाहन्छन्, अनि सँगै फेरि अब्सलोम पनि जिएको उनी चाहन्छन्। अनि वास्तवमै जब हामी येशू ख्रीष्टसँगको, जसरी येशू ख्रीष्ट क्रुसमा जानु पूर्व गेत्समनीको बगैँचामा जुन पितासँगको उहाँको त्यो आन्तरिक अनि त्यो घनिष्ठ सङ्गति हामीलाई थाहा छ, त्यसमा उहाँ हुनुहुन्थ्यो र त्यसबाट उहाँ उम्किन चाहनुहुन्थेन, त्यसलाई भनौँ त्यो कुरालाई उहाँले पिउन चाहनु भएको थिएन केही समयको निम्ति, र पनि उहाँ पिताको इच्छामा चाहिँ समर्पित भएको हामी पाउन चाहन्छौँ। अनि यहाँ पनि दाउदले चाहिँ अब्सलोमलाई मार्न चाहँदैन। अनि जब हामी परमेश्वरसँगको सङ्गतिमा हुन्छौँ भने, जब हामी क्रुससँगको सङ्गतिमा हुन्छौँ भने हामी हाम्रो दाजुभाइलाई मार्न चाहँदैनौँ, हामी हाम्रो दाजुभाइलाई हटाउन चाहँदैनौँ, हाम्रो विश्वासी मित्रहरूलाई, होइन हाम्रा सहकर्मीहरूलाई, सहयोद्धाहरूलाई हामी हटाउन चाहँदैनौँ। यो चाहिँ सुन्दर कुरा हो। दाउदले चाहिँ अब्सलोमलाई मार्न चाहन्छ र अब्सलोमले दाउदलाई मार्न चाहन्छ। अनि यो चाहिँ एउटा रहस्य हो। अनि सँगै फेरि दाउद यसबाट उम्किन पाए त होइन, ढुकुर जस्तै होइन पखेडा भए त म यसबाट उड्ने थिएँ, अनि त्यसपछि यो समस्याले जहाँ थियो मलाई छुन सक्दैन त्यो ठाउँमा म पुग्थेँ, अनि त्यसपछि के हुन्थ्यो, मलाई आनन्द हुन्थ्यो। तर होइन, हाम्रो जीवनमा दुःख कष्ट वास्तविक छ, हाम्रो जीवनमा सङ्घर्षहरू वास्तविक छ, यो चाहिँ हाम्रो एउटा मानवीयताको भाग हो, तर सँगै त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि कतिपय कुराहरूद्वारा भएर गएको परमेश्वरले चाहनुहुन्छ, ताकि किन त्यसबाट भएर जाँदै गर्दाखेरि, जस्तो कि येशू ख्रीष्टको उदाहरण हामी देख्छौँ, येशू ख्रीष्टले आँधीबाट भएर चेलाहरूलाई लिएर जान चाहनुहुन्थ्यो, कारण किन उहाँले त्यहाँ चाहिँ एउटा चमत्कार देखाउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ एउटा आश्चर्य कर्म उहाँले देखाउँदै हुनुहुन्थ्यो। उहाँले जानी जानी, हामीलाई थाहा छ उहाँको सिद्धतामा, उहाँको पवित्रतामा, धार्मिकतामा चाहिँ उहाँलाई थाहा थियो त्यहाँ चाहिँ आँधी हुनेछ, अनि उहाँले त्यो चेलाहरूलाई चाहिँ आँधीद्वारा भएर उहाँले लिएर जानुभयो। कारण किन उहाँले चाहिँ उहाँको हुनुहुन्छ भनेर चाहिँ चेलाहरूको बिचमा चाहिँ प्रकट गर्न चाहनुहुन्छ। अनि हाम्रो जीवनमा पनि यस्ता कुराहरू हुन्छन् जसद्वारा हामी भएरै जानुपर्दछ, भएर गएकै चाहिँ त्यहाँ चाहिँ भलाइ हुँदछ। कारण किन त्यहाँ चाहिँ हामी हाम्रो विश्वासमा हुर्किन पाउँछौँ, हामी अझ बढी परमेश्वरमा भरोसा गर्न सक्छौँ। अनि त्यसपछि वास्तवमै परमेश्वरले मेरो जीवनमा, हाम्रो जीवनमा बोलावट राख्नु भएको छ, मेरो जीवनमा, हाम्रो जीवनमा उद्देश्य राख्नु भएको छ, त्यसलाई उहाँ सुनिश्चित गराउन चाहनुहुन्छ। अनि त्यति मात्र होइन, म तिमीलाई एउटा यस्तो महान बोलावटमा राख्नेछु र तिमीले यस्ता समस्याहरू, यस्ता कुराहरू सधैँको निम्ति सामना गर्नेछौ, तर तिमीले कहिले पनि बिर्सिने छैनौ कि म तिम्रो साथमा छु, अनि म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई त्यो पाठ सिकाउन चाहन्छु। अनि यो समस्याहरूद्वारा भएर गएको चाहिँ कहिलेकाहीँ परमेश्वरले चाहनुहुन्छ। अनि यहाँ छ हामीले अघि भने जस्तो कतिपय समस्याहरू हामी आफै निम्ति आउँछौँ, हाम्रो गलत निर्णयको कारणले, हाम्रो गलत सम्बन्धको कारणले, अनि त्यसपछि कतिपय अवस्थामा हामी आफै चाहिँ परमेश्वरबाट टाढा रहन खोजेकोले हामी गलत निर्णयहरूद्वारा जानी जानी यस्तो समस्याहरू चाहिँ हामी निम्त्याउँछौँ। त्यसको निम्ति चाहिँ उपचार सजिलो छ, अत्यन्तै सजिलो छ। अनि म परमेश्वर कहाँ जान्छु र भन्छु मैले गल्ती गरेँ, अनि म यसलाई तर्कसङ्गत बनाउँदिनँ, अनि मैले यसलाई भनौँ न मिलाउन आवश्यक छैन, यो जे छ त्यो मैले गरेँ, यो अत्यन्तै सजिलो छ। अनि यो चाहिँ अनुग्रहको मार्ग, यो चाहिँ धार्मिकताको मार्ग हो भने यो सजिलो छ। प्रभु हो मैले गरेँ, मैले गर्न नहुने काम गरेँ, यो चाहिँ अत्यन्तै सजिलो छ। होइन, पश्चाताप भन्ने कुरा अत्यन्तै सुन्दर छ। हामी वास्तवमै चाहिँ हाम्रा पापहरूको निम्ति चाहिँ पश्चाताप गर्न सक्छौँ, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जब कुनै व्यक्तिले पश्चाताप गर्छ भने अनि ऊ फेरि उसको हृदयमा चाहिँ यो निर्णय हुन्छ कि त्यसमा म कहिले पनि जाने छैन। अनि जब एफिससको मण्डलीलाई येशू ख्रीष्टले पश्चाताप गरेर भन्नुहुन्छ, त्यसरी नै अनि हाम्रा जीवनका कतिपय त्यस्ता अँध्यारो कोठाहरू छन्, अनि जहाँ छेउ हामी साँचो पश्चाताप गर्छौँ भने त्यो अँध्यारो कोठालाई हामी सधैँ उज्यालो बनाउन चाहन्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि हामी कहिले पनि त्यो कोठालाई फेरि अँध्यारो चाहिँ बनाउन चाहँदैनौँ। त्यसको मतलब हामी दोहोऱ्याएर त्यो पाप गर्छौँ गर्दैनौँ आफ्नो ठाउँमा छ, तर त्यो कुरालाई, त्यो पापलाई दोहोऱ्याउने चाहिँ मसँग चाहना छैन। अनि मसँग चाहिँ चाहना, कारण किन मैले त्यो येशू ख्रीष्टको सामुन्ने लगेर राखेको छु, येशू ख्रीष्टको सामुन्ने लगेर राखेको छु। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। त्यही भएर यो भित्री हल चाहिँ हामी क्रुसद्वारा भएर गर्न सक्छौँ। अनि हाम्रो यो याद गरौँ, बाहिर कुराहरू होइन सबै हाम्रो नियन्त्रणमा छैन, हामीले हाम्रो नियन्त्रणमा राख्नु पनि पर्दैन। अनि त्यो कहिलेकाहीँ हाम्रो विरोधमा हुन्छ, कहिलेकाहीँ त्यो हाम्रो समर्थनमा हुन्छ, परमेश्वर बोल्नुहुन्छ ती कुराहरूद्वारा पनि। र यो आन्तरिक हल होइन, म चाहिँ होइन, जब अब्सलोम मेरो विरुद्धमा छ तर म अब्सलोमको विरुद्धमा छैन। अनि जबकि यो भनौँ यो कचौरा शारीरिक हिसाबले हेर्ने हो भने म पिउन चाहन्न, र पनि मेरो पिताको परमेश्वरको सिद्ध इच्छा त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँकै इच्छा पुरा होस्, तपाईँकै इच्छा पुरा होस्। अनि हामी भनौँ न त्यो फल यहाँभित्र हामी पाउँछौँ, हामी ती कुराहरूद्वारा भएर जान्छौँ। कारण किन विश्वासी जीवनको समस्याको निम्ति परमेश्वरको समाधान भनेको यो हो कि ढुकुरको पखेटा हालेर त्यसबाट उम्केर गएर शान्त ठाउँमा बस्ने होइन, तर त्यही समस्यामै रहँदै गर्दाखेरि येशू ख्रीष्टबाट अनुग्रह लिएर, येशू ख्रीष्टबाट कृपा लिएर, येशू ख्रीष्टबाट सामर्थ्य लिएर, येशू ख्रीष्टबाट जोस लिएर, येशू ख्रीष्टबाट सोच लिएर र येशू ख्रीष्टबाट सङ्गतिलाई लिएर र हामी त्यो कुराहरूमा जान्छौँ। अनि हामी जब त्यसलाई सामना गर्छौँ भने त्यहाँ चाहिँ हामी परमेश्वरको अद्भुत उपस्थिति हाम्रो जीवनमा महसुस गर्छौँ। अनि उहाँले निरन्तर सामर्थ्य दिनुहुन्छ, निरन्तर सामर्थ्य दिनुहुन्छ। अनि हामी पारी पुग्छौँ, अनि हामी त्यो आँधीलाई चाहिँ छिछोल्छौँ। अनि हामीलाई ढुकुरको पखेटा चाहिँदैन। अनि वास्तवमा हामीलाई परमेश्वरको सामर्थ्य, येशू ख्रीष्टको सामर्थ्य हामी चाहन्छौँ। अनि जब हामी पारी जान्छौँ भने वाह, परमेश्वर जीवित हुनुहुन्छ, अनि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। हामी भन्न सक्छौँ गाउँ, वाह होइन, गाउँ होइन हो, यहाँभित्र संघर्ष छ, तर परमेश्वरको सिद्ध इच्छा जुन क्रुस हाम्रो जीवनमा छ त्यसको कारणले यो समाधान भएको छ। अनि त्यसपछि हामी होइन हाम्रो छेउमै बसेको मानिसलाई भन्न सक्छौँ वाह, परमेश्वर भलो हुनुहुन्छ। आमेन। परमेश्वरले वचनमा आशिष दिनुभएको छ।